सङ्घीय सरकारबाट आएको हिजो 16वटा प्रतिबन्धित, पछिल्लो समयमा फेरि 24वटा प्रतिबन्धित र अहिले आएर फेरि भर्खरै एक महिना डेढ महिना पश्चात फेरि दुईवटा प्रतिबन्धित भएर जम्मा जम्मी 26वटा प्रतिबन्ध रहेको केही विषादीहरू छन्। हाम्रो प्रदेशमा राष्ट्रिय परिचयपत्रको लागू गर्ने कुराहरू अरू कुनै नियमावली र ऐनमा पनि यसको स्पष्ट त्यतिन्जेलसम्म नभएको कारणले अब यसलाई पनि राखेर लानुपर्छ। र त्यसैले हामीले यही माथि रहेको केही छलफलको क्रममा आएका कुराहरू, मान्यज्यूले राखेको कुराहरू हामीले यसलाई समावेश गरेर लैजाने। बाली संरक्षणको सन्दर्भ र जीवनाशक भन्ने बित्तिकै हामीले किरा फटेङ्ग्रालाई मात्रै हामीले इङ्गित गरेर यसलाई हुन्न, यसमा केही पात पतिङ्गरको कुरा र पात पतिङ्गरलाई नष्ट गर्ने कुरा पनि यसमा जोडिएर जान्छ। हाम्रो प्रदेशमा राष्ट्रिय परिचयपत्रको लागू गर्ने कुराहरू अरू कुनै नियमावली र ऐनमा पनि यसको स्पष्ट त्यतिन्जेलसम्म नभएको कारणले अब यसलाई पनि राखेर लानुपर्छ भनेर केही मान्यज्यूले सैद्धान्तिक रूपमा राख्नु भएको छ। अब यसलाई राखेर लानु, राष्ट्रिय परिचयपत्र अब राखेर लानु पनि मिल्नेछ। र यो जीवनाशकको कुरा गर्दै गर्दाखेरि हामीले अहिले नै रासायनिक तरिकाले हामीले हाम्रो प्रदेशमा चलाउँदै गर्दाखेरि हिजो सङ्घीयता आउनुभन्दा पहिला सङ्घ सरकार अन्तर्गतको कृषि मन्त्रालय अन्तर्गत रहेको केही ऐनहरू पनि स्पष्ट नआएको कारणले र सङ्घीय सरकारबाट आएको हिजो 16वटा प्रतिबन्धित र पछिल्लो समयमा फेरि 24वटा प्रतिबन्धित र अहिले आएर फेरि भर्खरै एक महिना डेढ महिना पश्चात फेरि दुईवटा प्रतिबन्धित भएर जम्मा जम्मी अहिलेसम्ममा देखिएको 24वटा लेखिएको छ, तर 26वटा प्रतिबन्ध रहेको केही विषादीहरू छन्। यसलाई पनि नियमकारी भूमिका निर्वाह गरेर लाने र हाम्रो यो कोशी प्रदेशको दक्षिणी क्षेत्र खुल्ला सिमानाका कारण यसको पनि केही 26वटालाई पनि नियमकारी भूमिका निर्वाह गरेर लाने र यसलाई पनि व्यवस्थापन गर्दै लाने। र जीवनाशक भन्दै गर्दाखेरि हामीले किरा फटेङ्ग्रा सम्झिने गरे जस्तै हामीले यसलाई बालीलाई संरक्षण गर्ने, बाली नालीमा रोग लाग्ने रोगहरूलाई पनि संरक्षण गर्ने र बाली नालीमा लागेको रोगहरूलाई पनि पहिचान गराएर यस सम्बन्धी आएको जुन विधेयक छ, यो विधेयक हिजोको दिनमा सङ्घीय कृषि मन्त्रालय अन्तर्गत पनि रहेको, सङ्घीय सरकार अन्तर्गत पनि रहेको, त्यसैले गर्दाखेरि सङ्घीय मन्त्रालय अन्तर्गत स्पष्ट धारणा आइसके पश्चात मात्रै हामीले यसलाई नियमकारी भूमिका निर्वाह गरेर लानुपर्ने र हिजोको दिनमा हामीले चाहिँ समन्वयकारी भूमिका मात्रै निर्वाह गरेको थियो। त्यो समन्वयकारी भूमिका निर्वाह गर्दाखेरि हामीले ल्याएको सङ्घीयतालाई संस्थागत गर्न हामीले सकेनौँ। त्यसैले यसलाई सङ्घीयतालाई संस्थागत गर्नको लागि हामीले यसलाई बनेको जुन विषादी जीवनाशक सम्बन्धी विषादी विधेयक छ र यो छलफलै क्रममा गर्दाखेरि हिजो जुन जुन अवस्थामा थियो त्यो त्यो अवस्थामा भन्दा पनि हामीले यसलाई फाइनल गरेर प्रदेश नै आफै मजबुत हुने हिसाबले हामीले यसलाई लागू गरेर लाने। र त्यसैले हामीले यही माथि रहेको केही छलफलको क्रममा आएका कुराहरू, मान्यज्यूले राखेको कुराहरू हामीले यसलाई समावेश गरेर लैजाने र अरू कुराहरू ऐनमा आएका कुराहरू यहाँ सम्पूर्णले नै सैद्धान्तिक छलफल राय राखेर लानु भएको छ। त्यति ठुलो यहाँहरूको यसमा विमति पनि खासै रहेको पाइएन। त्यसैले यहाँहरू सम्पूर्णले यो उद्योग कृषि मन्त्रालय अन्तर्गत, कृषि मन्त्रालय अन्तर्गत आएको विधेयकले यहाँहरू सम्पूर्णले साथ समर्थन दिनुभएको विश्वास व्यक्त गर्दै।